नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्रको अध्यक्षता श्यामकुमार खड्काले गर्नुहुने भएको छ। भृकुटी मण्डपमा केही बेरमा शुरू हुने बन्द सत्रको अध्यक्षको जिम्मेवारी 88 वर्षीय प्रतिनिधि खड्कालाई दिने निर्णय भएको प्रचार प्रसार समिति संयोजक सुभाष पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार बन्द सत्रको सञ्चालन कास्के सभापति किशोर दत्त बरालले गर्नुहुनेछ। बन्द सत्रमा नीतिगत एवं संगठनात्मक प्रतिवेदन पेश हुनेछ। प्रतिनिधिहरूको माग बमोजिम महामन्त्री गगन थापाको नेतृत्वमा विशेष महाधिवेशन बोलाइएको हो। महाधिवेशनमा 2600 बढी प्रतिनिधिले नाम दर्ता गरेको दावी गरिएको छ। नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि प्रतिनिधिहरू धमाधम भृकुटी मण्डप प्रवेश गरिरहेका छन्। नेपाली कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत भृकुटी मण्डपमा जारी बन्द सत्रमा पेश भएको विशेष महाधिवेशन कार्यविधि 2082 पारित भएको छ। अधिवक्ता समेत रहेका महाधिवेशन प्रतिनिधि नारायण भट्टराईले पेश गरेको कार्यविधि सर्वसम्मत पारित भएको हो। सो कार्यविधिमा महाधिवेशनले के के छलफल र निर्णय गर्ने भन्ने विषय समेटिएको भनिएको पनि के के विषय राखिएको छ भन्ने बारे प्रश्न भइसकेको छैन। सोमबार बिहानदेखि ज्येष्ठ सदस्य श्यामकुमार खड्काको अध्यक्षतामा बन्द सत्र शुरू भएको हो। बन्द सत्र र समग्र विशेष महाधिवेशनलाई शेरबहादुर देउवा समूहले भने बहिष्कार गरेको छ। बिहानैदेखि भृकुटी मण्डपमा कंग्रेस महाधिवेशन प्रतिनिधि तथा कार्यकर्ताको चहल पहल ह्वात्तै बढेको छ। बन्द सत्रको सुरुमा विशेष महाधिवेशनको कार्यविधि बनाउने तालिका रहेको छ। त्यसपछि 9वटा समूह निर्माण गरेर 4वटा विषयमाथि नीति मन्थन हुनेछ। महाधिवेशन प्रचार प्रसार समितिले जनाएको छ। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भृकुटी मण्डपमा भइरहेको विशेष महाधिवेशनमा उपस्थित हुने भनेर भ्रम फैलाइएको भन्दै उहाँको सचिवालयले खण्डन गरेको छ। देउवाका स्वकीय सचिव भानु देउवाले सूचना निकालेर सभापति विशेष महाधिवेशनमा जाने कार्यक्रम नरहेको जानकारी गराउनु भएको हो। कंग्रेसको केन्द्रीय कार्य समितिले आउँदो वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय गरे पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा हिजोदेखि विशेष महाधिवेशन शुरू भएको हो। यसैगरी नेता शेखर कोइरालाले आफू निकटका नेता तथा कानून व्यवसायीहरूसँग छलफल गरिरहनु भएको छ। कोइरालाको सम्पर्क कार्यालयमा जारी बैठकमा कोइराला निकट केन्द्रीय सदस्य, कानून व्यवसाय, जिल्ला सभापति लगायत नेताहरू सहभागी रहेको कोइरालाको सचिवालयको स्रोतले जनाएको छ। यसैगरी नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवास क्षेत्रमा सुरक्षा बढाइएको छ। बुढानीलकण्ठ नगरपालिका 7 हात्ती गौडा नेपाल हेपाली हाइट स्थित खड्काको निवास क्षेत्रमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको हो। सुरक्षा सचेतना अपनाएर खड्काको निवास क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको उपत्यका प्रहरी कार्यालयले जनाएको छ।